नमस्कार। प्रथम बर्दिया जिल्ला स्तरीय ब्याडमिन्टन प्रतियोगिता आजबाट बाँसगढीमा सुरु भएको छ।
निर्माणताका अहम भूमिका निर्वाह गर्ने पहलले गर्दा नै
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
तत्कालीन इलाका प्रहरी कार्यालय मोतीपुरका प्रहरी निरीक्षक आदरणीय कृष्णकला जवाहरलाल
पिपल बोर्ड बचत तथा ऋण सहकारी संस्था लिमिटेड बाँसगढी बर्दियाको मुख्य प्रायोजन रहेको कार्यक्रममा बर्दिया जिल्ला स्तरीय ब्याडमिन्टन सङ्घको आयोजनामा प्रतियोगिता सञ्चालन भएको हो। बर्दिया जिल्लाभरि रहेका नव खेलाडीहरूलाई प्रोत्साहित गर्नको लागि र खेलाडीको क्षमतालाई अभिवृद्धि गर्नको लागि प्रतियोगिता सञ्चालन भएको थियो।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
प्रतियोगितामा बर्दिया जिल्लाभरिका 20 टिमहरूको सहभागिता रहेको छ।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
Badminton प्रतियोगिता भोलिसम्म अर्थात् यही कार्तिक 9 गतेसम्म चल्नेछ। प्रतियोगिताको पहिलो चरणको खेल सबै खेल आज सकिएको छ। प्रतियोगितामा प्रथम हुनेलाई 15,000 नगद, त्यसैगरी द्वितीय हुनेलाई 10,000 नगद र तृतीय हुनेलाई 5,000 नगदसहित मेडल र प्रमाणपत्रको व्यवस्था रहेको छ।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
प्रतियोगिताको उद्घाटन प्रमुख अतिथि बाँसगढी नगरपालिकाका नगर प्रमुख शालिग्राम अधिकारीले गर्नुभएको थियो भने कार्यक्रमको अध्यक्षता जिल्ला ब्याडमिन्टन सङ्घको अध्यक्ष बालकृष्ण ओलीले गर्नुभएको थियो। खेलकुदले व्यक्ति अनुशासित, मर्यादित र सृजनात्मक विकासको लागि सहयोग गर्ने बताउँदै प्रमुख अतिथिले कार्यक्रमको उद्घाटन गर्नुभएको थियो।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
जीवनका लागि खेल र स्वास्थ्यका लागि खेल हामीले बुझ्दछौँ। त्यसैले खेलका विभिन्न खालका विधाहरू छन्। त्यो विधामध्येको ब्याडमिन्टन खेल पनि आफैमा राष्ट्रिय स्तरको महत्त्वपूर्ण खेल हो। त्यसैले त्यो खेललाई बर्दिया जिल्लामा विकास गर्नका निम्ति, खेलाडीहरूलाई उत्पादन गर्नका निम्ति र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सहभागी गराउनका निम्ति यस्ता इभेन्टहरू, यस्ता प्रतियोगिताहरू सफल हुन सक्छन् र त्यस्ता प्रतियोगीहरू जन्मन सक्छन्। त्यसकारण त्यो जन्मनका निम्ति ब्याडमिन्टन सङ्घ बर्दियाले त्यो खालको भूमिका खेलिरहेको छ।
Royalty-free music for marketing and promotional videos.
म त्यसका निम्ति सङ्घलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु कि यसो गरिएन भने वास्तवमा त्यो विधाका खेलाडीहरूलाई, विभिन्न विधाका खेलाडीहरूलाई विभिन्न तरिकाबाट अगाडि बढाउन पाउने खालको अवसर पनि प्राप्त गर्ने खालको स्थिति हुँदैन। त्यसकारण त्यो अवसर खेलाडीहरूका निम्ति र खेलप्रेमीहरूका निम्ति आफै महत्त्वपूर्ण हुन्छ। त्यसैले यो क्षेत्रमा लाग्नुहुने सबैलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
Royalty-free music for marketing and promotional videos.
त्यसैले यस्ता इभेन्टहरू चलाउनका निम्ति, सञ्चालन गर्नका निम्ति अहिले वास्तवमा खेलाडीहरूको चाहनालाई र खेलकुदप्रतिको एउटा महत्त्वपूर्ण बुझाइलाई स्थापित गर्नका निम्ति अहिले हरेक नगरपालिकामा प्रदेश सरकारले एक पालिका एक खेल मैदान बनाउने गरी गत सालबाट बजेट विनियोजन गरेको छ र आफ्नो जीवनलाई अनुशासित बनाउने निम्ति, समाज निर्माणका निम्ति महत्त्वपूर्ण व्यक्तिहरू बन्न सक्छन्। त्यसैले खेलले अनुशासित र एउटा मर्यादित र एउटा सृजनात्मक व्यक्तिको रूपमा रूपान्तरित गर्न सक्छ भन्ने महान उद्देश्यका साथ नै यस्ता अतिरिक्त क्रियाकलापहरू सञ्चालन हुँदै जान्छन्।
यस कार्यक्रममा स्वागत मन्तव्य ब्याडमिन्टन सङ्घका उपाध्यक्ष Cuttack विशीले गर्नुभएको थियो भने कार्यक्रम सञ्चालन एकनारायण अधिकारीले गर्नुभएको थियो।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
कार्यक्रम सञ्चालन बाँसगढीकै सुविधा सम्पन्न कबडलमा भएको थियो र उक्त कबडलमा अतुलनीय सहयोग गरे बापत इलाका प्रहरी कार्यालय मोतीपुरका पूर्व प्रहरी निरीक्षक चक्रबहादुर डमरोलीलाई कदरपत्र र दोस्राले सम्मान गरिएको थियो।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
Badminton प्रतियोगिता बर्दिया जिल्लामा पहिलो पटक सञ्चालन भएको हो। त्यस्तै यस ब्याडमिन्टन प्रतियोगितालाई बाँसगढीमा गर्नुपर्ने कारण र यसका व्यवस्थापनका पक्षहरूलाई यसै प्रतियोगिताका संयोजक एकनारायण अधिकारीले जानकारी दिनुभयो।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
मात्र भएको कारणले गर्दा बाँसगढी यहाँ गर्नुपर्छ र त्यसको नेतृत्व हामी लिन तयार छौँ भन्ने भयो। त्यसको नेतृत्व हामी लिन तयार छौँ, हामी सक्छौँ, हामी गर्छौँ भन्ने भएर त्यो हिसाबले गर्दा बाँसगढी ल नि त त्यसलाई बाँसगढीले गरौँ भनेको चाहिँ एउटा ब्याडमिन्टन सङ्घले जिम्मेवारी प्रदान गर्यो।
हजुर हजुर।
जिम्मेवारी प्रदान गरिसकेपछि त्यसको भूमिकामा हामी रह्यौँ। र तपाईँलाई भन्नै पर्दा यो प्रतियोगिता सम्पन्न गर्दै गर्दा हामीले पुरस्कारको पनि हामीले कुरा जोडेका छौँ।
ए हजुर हजुर हजुर
पुरस्कार कुरामा यो प्रतियोगितामा प्रथम हुनेलाई नगद राशि 15,000, कप के मेडल र प्रमाणपत्र हामी दिन्छौँ।
हजुर।
यसै गरी अब द्वितीय हुनेलाई तपाईँको 10,000 र मेडल प्रमाणपत्र दिन्छौँ भने तृतीय हुनेलाई नगद राशि 5,000 र मेडल प्रमाणपत्र दिने हामीले व्यवस्था गरेका छौँ।
ए भनेपछि अहिले यहाँ कति टिम हुनुहुन्छ यहाँ खेल्नको लागि चाहिँ?
अहिले हामी यो प्रतियोगितामा 20 टिम सहभागी हुनुभएको छ।
हजुर
20 टिमका खेलाडीहरू बर्दिया जिल्लाभरिबाटै सहभागी हुनुभएको छ। 20 टिमका 20वटा टिमबिच हामीले प्रतिस्पर्धा गरेर यो प्रतियोगितालाई सम्पन्न गर्दैछौँ। यहाँ गर्दै गर्दा बर्दिया जिल्लाभित्रका मात्रै प्लेयरहरू हुनुहुन्छ, बर्दिया जिल्लाभित्रका मात्रै खेलाडीहरू हुनुहुन्छ।
हजुर
त्यसले गर्दा यो अझ बढी एकदमै यो बर्दिया जिल्लाका खेलाडीहरू बिचको नयाँ खेलाडी उत्पादन गर्ने एउटा अवसर होइन, यहाँका नयाँ खेलाडीहरूलाई उत्पादन गर्ने र सँगसँगै रहेका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने।
हजुर
हामीले के भनेका छौँ भने यहाँ यो ग्राउन्डबाट खेल्दै गरेका खेलाडीहरू भोलि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी निर्माण गर्न हामीले सक्यौँ भन्ने उद्देश्यका साथ पनि यो खेलको आयोजना गरिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर। अन्य ठाउँको खेलाडीहरू त अहिले आउनु भएको छैन यहाँ?
त्यहाँ आइसक्नुभयो, जस्तो तारतालबाट आइसक्नुभयो, बाँसको राजापुरबाट चाहिँ आउनु सक्नु भएन, लोकेसन हिसाबले थोरै टाढा पऱ्यो।
हजुर हजुर हजुर।
बाँकी बर्दिया जिल्लाभित्रका सानोतिनो ताराताल, अब गुलरिया, यसै गरी मैना पोखर, शीतला बजार होइन, बाँसगढी, मठेरिया हुँदै यसरी चाहिँ यो सबैजनाको सहभागितामा कार्यक्रम।
अनि यो खेलाडीहरूको व्यवस्थापनको बारेमा थोरै भनिदिनु न एकचोटि।
खेलाडी व्यवस्थापनमा हामीले चाहिँ खाजा नास्ताको व्यवस्था गरेका छौँ खेलाडीहरूलाई होइन, र खानाको व्यवस्था उहाँहरूले आफ्नो हिसाबले गर्नु सक्नुहुन्छ।
हजुर हजुर
बस्न आफ्नो हिसाबले धेरै टाढा छैन, 2 घन्टाको बाटोमा सबैजना बर्दिया जिल्ला हामी क्रस गर्न सक्छौँ। त्यसले गर्दा खेलाडीको व्यवस्थापनमा हामीले खाजाको नास्ता गरेका छौँ। र भन्दै गर्दै गर्दा दुईवटा कुरा यहाँ फेरि छोडेछु मैले। जस्तो यो कबडल बनाउँदै गर्दा अहम भूमिका निर्वाह गर्ने, यो कबडल निर्माण गर्न सहयोग गर्नुहुने तत्कालीन इलाका प्रहरी कार्यालय मोतीपुरका प्रहरी निरीक्षक चक्रबहादुर डोमरपाललाई हामीले सम्मान गर्दैछौँ।
हजुर
त्यसै गरी यो कबडल निर्माण गर्दै गर्दा उपभोक्ता समिति थियो, उपभोक्ता समितिको अध्यक्ष कटक विषय मार्फत उपभोक्ता समितिलाई हामीले सम्मान, दुईटालाई हामीले यो कार्यक्रममा सम्मान पनि गर्ने गरेको छौँ।
हजुर। ए हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
Videos.
बर्दिया जिल्लामा अब प्रत्येक वर्ष ब्याडमिन्टन प्रतियोगिता हुने बर्दिया जिल्लाका ब्याडमिन्टन सङ्घका अध्यक्ष बालकृष्ण ओलीले जानकारी दिनुभयो।
पर्छ भन्ने मलाई लाग्छ।
हजुर
बर्दिया जिल्ला ब्याडमिन्टन सङ्घले पहिलोपटक आयोजना गरेको यो एउटा व्यवस्थित खेल हो यो चाहिँ। र अहिलेसम्म बर्दिया जिल्लामा यसरी एउटा व्यवस्थित तरिकाले सिस्टमले खेलाइएको थिएन।
हजुर।
जिल्लामा त तमाम खेलहरू भइरहेका थिए, तर एउटा खेलको नियम बमोजिम, खेलको जुन नियम हुन्छ त्यो नियम बमोजिम पहिलोपटक हामी यो बाँसगढीको कभर हलमा यो जिल्ला स्तरीय ब्याडमिन्टन प्रतियोगिता गर्दैछौँ।
ए भनेपछि अहिलेसम्म यो खेल चाहिँ भएको थिएन?
ब्याडमिन्टन प्रतियोगिताहरू त जिल्लामा थुप्रै भइराखेका छन्, हुँदै आएका छन्, भएका छन्।
हजुर हजुर हजुर
तर यो चाहिँ कस्तो हो भने बर्दिया जिल्ला ब्याडमिन्टन सङ्घले यसलाई सिरिजको रूपमा, यसलाई अहिले प्रथम खेलको रूपमा आयोजना गर्दैछ भने अब अर्को वर्ष यही समयमा फेरि द्वितीय, त्यसरी हामी निरन्तर हरेक वर्ष यस्तो खालको खेलहरू खेल्दै लानेछौँ।
हजुर
यस वर्ष हामीले एउटा इभेन्ट मात्रै राख्यौँ र अब आगामी दिनहरूमा चाहिँ हामी अरू इभेन्टहरू राखेर पनि यो बर्दिया जिल्लाले एउटा व्यवस्थित खेललाई चाहिँ आयोजना गर्न लागिरहेको छ।
हजुर
र यसको मुख्य उद्देश्य भनेको के हो भने बर्दिया जिल्लामा लुकेर रहेका खेलाडीहरूलाई चाहिँ प्रस्फुटन गर्ने एक नम्बर, दोस्रो नयाँ खेलाडीहरू उत्पादन गर्ने र तेस्रो खेलप्रति जागरण लिएर आउने, यसको मुख्य उद्देश्य चाहिँ त्यो हो।
हजुर हजुर।
र यो ठाउँको लागि चाहिँ यो खेल खेलाउनु चाहिँ असाध्यै उपयुक्त र वातावरण।
किसनसार मिडिया टिभीका लागि आयुष रिजाल, बाँसगढी, बर्दिया।
SafeMusicList.com.